भोलि पर्सिसम्ममा हेर्नुहोस्, हाम्रा प्रत्यक्ष उम्मेद्वारहरूले देशैभरि घन्टीमय वातावरण गर्नुहुन्छ र समानुपातिकको त हामी सोच्न पनि सक्दैनौँ।
धेरै दुःख गरेर म बुढो मान्छे, साइकल हो, अहिले पनि साइकल छ, साइकलमा प्रचार गर्दै हिँड्दाखेरि मैले बधाईको ओहिरो खाएको छु म झन्डी लिएर र घन्टी झुन्ड्याएर लिएर हिँड्दाखेरि। र अहिले रास्वपाले केही गर्छ भनेर नै म रास्वपामा लागेको हो।
जित सुनिश्चित छ। एउटा छोरा जन्मिएको छ, आज न्वारनको साथसाथै आज देशको पनि न्वारन हुँदैछ भन्ने कुरा सुरुवात गर्नुभयो। वाउ, जय घन्टी।
100% काम गर्छ घन्टीले।
घन्टी बजिसक्यो उता
15वटै क्षेत्रमा जित्छ। काठमाडौँको 10वटा त सुनिश्चितै भइसक्यो, लगभग निलो क्रान्तिले नै ओगटिसक्यो।
भइसक्यो। जय घन्टी, जय घन्टी,
स्वतन्त्र पार्टी भनेको युवाको संस्था हो। हेर्न सक्नुहुन्छ हाम्रो क्रेज।
जय घन्टी,
2074 सालमा विवेकशील अभियान हुँदै, विवेकशील साझा हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदाखेरि हाम्रो लागि यो वैकल्पिक राजनीति रोपेको क्षेत्र हो। वैकल्पिक राजनीतिले आज फल प्राप्त गरेको छ र हाम्रो लागि यो सम्पूर्ण वैकल्पिक अभियानमा लाग्ने अभियन्ताहरूको लागि पनि यो विशेष अवसर हो। 10 वर्षमा हाम्रो मेहनत सफल भएको छ।
एकमा तपाईँहरूले यो सोच्नु भएको थियो यसरी मत आउँछ भनेर?
हजुर, एकदम सोचेको थियौँ। काठमाडौँ क्षेत्र नम्बर 1 जहिले पनि परिवर्तनको पक्षमा थियो, जहिले पनि परिवर्तनको पक्षधरहरूलाई राम्रो मत आइराखेको थियो होइन। र हामी नै पटक पटक यो क्षेत्रमा आउँदै गर्दा पनि यहाँको नागरिकहरूले एकदमै माया दिनुभएको थियो र यसपालि त देशैभरि यस्तो लहर आउँदाखेरि काठमाडौँ क्षेत्र नम्बर 1 चाहिँ यो लहरबाट अछुतो रहन सक्दैन थियो। त्यस कारणले पनि क्षेत्र नम्बर 1ले पहिलो खाता खोल्नेमा निश्चित भएको छ र यो भारी मतान्तरले अगाडि बढाइदिनु भयो। त्यो पनि हाम्रो महिला उम्मेद्वारलाई यति राम्रोसँग गरिदिनु भयो कि साँच्चीकै हामीले 74मा रोपेको वैकल्पिक राजनीतिको बिउ, वैकल्पिक राजनीतिको हुटुटीलाई चाहिँ आज सार्थकता दिलाइदिनु भयो क्षेत्र नम्बर 1 वासीलाई। यहाँहरू सबैजनालाई, क्षेत्र नम्बर 1 वासीका मतदाता, आम मतदाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन पनि चाहन्छु।
यो क्षेत्रमा विगतदेखि काङ्ग्रेसले नै जित्दै आएको क्षेत्र हो। यसपटक तपाईँहरू लगभग लगभग जितको नजिक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यसो छ, यो चुनाव जेनजी आन्दोलनपछि एउटा विशेष चुनाव हो र विभिन्न ठाउँमा र देशैभरि गढ भनेर नेपाली नागरिकलाई चाहिँ यो मेरो राजनीतिक गढ, यो मेरो चुनावी गढ, यो मेरो दलको गढ भन्ने जुन एउटा भाष्य निर्माण गरेको थियो, त्यस्ता गढहरू क्षेत्र नम्बर 1मा मात्र होइन, उपत्यकाका 15वटा क्षेत्रमा भत्किँदैछन् र काठमाडौँ बाहिर जानुभयो भने 7वटा प्रदेशमा पनि त्यस्ता गढहरू भत्किरहेका छन्। र यो एउटा के म्यासेज हो भन्दाखेरि राजनैतिक रूपले दशकौँदेखि चलाएको जुन सिन्डिकेट छ, ठुला दलहरूले चलाएको सिन्डिकेट, त्यो सिन्डिकेट भत्काउन चाहिँ हामी सफल भएका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले दलहरूको 35 वर्ष लामो सिन्डिकेट भत्काएर नयाँ सम्भावना, परिवर्तनको संवाहक हुन चाहिँ अगाडि बढिराखेको छ। अब यो त सुरुवात मात्र हो। आज भोलि पर्सिसम्ममा हेर्नुहोस्, हाम्रा प्रत्यक्ष उम्मेद्वारहरूले देशैभरि घन्टीमय वातावरण गर्नुहुन्छ र समानुपातिकको त हामी सोच्न पनि सक्दैनौँ। त्यो हिसाबको मत प्राप्त हुनेवाला छ।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
म डाक्टर प्रहलाद, काठमाडौँ क्षेत्र नम्बर 1 को मतदाता र यो अहिलेको हालको वस्तुस्थिति हेर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 1 2048 सालदेखि नै परिवर्तनको सम्भाग हो। त्यति बेला पनि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि विपक्षी दलको नेता मदन भण्डारीलाई जिताएको, विद्या भण्डारीलाई जिताएको र पटक पटक मत परिवर्तन गर्दै नयाँ किसिमको चाहिँ एउटा चाहिँ उभार देशैभरि ल्याउन सफल भएको क्षेत्रको मतदाताको हिसाबले म 20 वर्षपछि नेपालमा फर्केर परिवर्तनको आकाङ्क्षी भएर आउँदाखेरि नयाँ पार्टीलाई, नयाँ उम्मेदवारलाई, नयाँ वैकल्पिक राजनीतिक शक्तिलाई परिवर्तनको चाहिँ सम्भागको रूपमा हेर्न पाउँदाखेरि अत्यन्त हर्षोल्लासित भएको छु। र यसो हेर्दाखेरि उहाँले चाहिँ राम्रै लिडिङ गराउनु भएको छ। खसेको 23,000 मतमध्येमा 572 भएको भनी सुनिएको छ। त्यसमध्ये 12,000भन्दा बढी मत लिएर उहाँ अग्रता लिइरहनु भएको छ। पहिलेको रविन्द्र मिश्र तेस्रो स्थानमा झर्नुभएको छ। प्रबल थापा काङ्ग्रेसको चाहिँ उहाँ दोस्रो स्थानमा हुनुहुन्छ, 5,000 जति मत लिएर आएर अब केही विजयको नजिक नजिक रन्जु दर्शनजी पुगिरहनु भएको छ। यसो हेर्दाखेरि चाहिँ देशमा चाहिँ परिवर्तन चाहिँ खोजिरहेको र यो कुरा चाहिँ मतबाट व्यक्त भइरहेको जस्तो देखिन्छ।
अपेक्षा चाहिँ के हाल्नु भएको छ नयाँबाट अहिले?
नयाँबाट चाहिँ हामीले अपेक्षा राख्ने भनेकै meritocracy, right man at right place. सुरक्षाकर्मीले राम्रो सुरक्षा दिने, डाक्टरले राम्रो डाक्टरी पेसा गर्ने, इन्जिनियरले राम्रो इन्जिनियरिङ गर्ने, ठेकेदारले राम्रो ठेका काम गर्ने, पत्रकारले राम्रो पत्रकार गर्ने, जो जस जस पेसामा छौँ त्यसले आफ्नो धर्म राम्रोसँग निभाउने, त्यस्तो कर्म गर्ने र दण्ड र पुरस्कारको व्यवस्था गर्ने र त्यस्तो गर्नेलाई चाहिँ प्रोत्साहन गर्ने, त्यस्तो किसिमको सिस्टम जुन विकसित देशमा छ त्यस्तो सिस्टम हामीले जुन सिकेर आएको छौँ त्यो कुरा नेपालमा पनि हुन सकियोस्, गर्न सकियोस् र त्यसलाई व्यवस्थापित गर्नलाई हामी धकधकाइरहन्छौँ, झकझकाइरहन्छौँ। विवेकको बन्दकी हामी बन्दैनौँ, कसैको झोले बन्दैनौँ। हामी हाम्रो विवेक देश र जनता र उन्नति र प्रगतिको लागि र हाम्रो सन्ततिको लागि यो बस्न योग्य लायक र विदेशीहरूले यहाँ आउन लायक बनाउने चाहिँ प्रयत्न चाहिँ हामी निरन्तर गरिरहन्छौँ। हाम्रो अपेक्षा त्यही छ, यसैको लागि झकझकाइरहन्छौँ।
देशमा परिवर्तन गर्नुपर्छ, देश उन्नतितिर लाग्नुपर्छ। सधैँ यिनीहरूलाई मात्रै 36 वर्षको शासन सही भएन। त्यसैले गर्दा खाता चाहिँ घन्टीले खोल्यो। 1 नम्बर क्षेत्रमा सुरुवात भने 1 नम्बर क्षेत्रबाट हुने हो। 1 नम्बरबाट अब 100 जति ठाउँमा उठ्नु भएको छ उहाँ घन्टीमय देश हुनेछ। यसको सुरुवात चाहिँ हाम्रो रन्जु दर्शनाजीले रेकर्ड ब्रेक गरिदिनु भएको छ।
रास्वपाको के छ यो देशैभरि रास्वपै देखिरहेछ, के भन्नु, कति
हजुर हेर्नुहोस्, रास्वपाले एउटा नयाँ शक्तिको हामीले चाहना गरे हो, किनभने हाम्रो 76जना छोराछोरीको रगत हामीले बिर्सेका छैनौँ। हाम्रो 76जना छोराछोरीको रगतमा होली खेलेर यी भ्रष्ट दलाल नेताहरूले ज्यादती ज्यादै गरे। यसको अन्त्य चाहिँ अब सुरु हामी नेपाली जनता भने के हो र भुसुना हुन् यिनीहरू, यिनीहरूले के गर्न सक्छ, यिनीहरू हाम्रो कठपुतली हुन्, यिनीहरूलाई हामी नचाउँछौँ भन्थे। यो कुरा चाहिँ हामी नेपाली जनता सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चिरिदिनु भयो। यसको लागि चाहिँ धेरै धेरै मेरो दाजुभाइ दिदीबहिनीलाई प्रणाम र कोटी कोटी नमन गर्न चाहन्छु।
काठमाडौँमा कतिवटा क्षेत्र आकलन गर्नुभएको छ तपाईँहरूले जित्ने?
यसमा दुई मात्रै छैन, हरेक ठाउँमा घन्टी बजेको छ, हरेक ठाउँमा नै घन्टी बज्छ भन्ने एकदम विश्वस्त छु।
10वटा 10वटै।
10वटै अहिलेसम्म नै अग्रस्थानमा नै 10वटै छ, घन्टीमय नै 10वटा बनिरहेको छ। त्यसैले गर्दा योभन्दा पनि अझ हामीलाई त झापामा नि अहिले बालेनजीले लिड गरेर भर्खर अपडेट गर्दा आउँदा बालेनजीले लिड गर्दै हुनुहुन्छ, 2 नम्बरमा सुनिल केसीजी लिड गर्दै हुनुहुन्छ, 3 नम्बरमा राजुजी लिड गर्दै हुनुहुन्छ। सुरुवात यसरी भइरहेको छ, 1 नम्बरबाट चाहिँ घन्टी बज्यो।
म क्यानाडाको प्रोफेसर, इन्जिनियरिङको प्रोफेसर, मेरो वाइफ पनि डक्टर। हामी उहाँ सेटल लाइफ, स्विमिङ पुल भएको घर सारा सोर छोडेर देश विकास गरौँ, हामी बाहिरबाट गन्नु मात्रै नगरौँ, देशमै आएर के चेन्ज मेकर हौँ भनेर चाहिँ आएको हामी। उहाँको नागरिकता त्यागेर नेपाली नागरिक बनेर भोट पनि हालेका छौँ। यो नागरिकता त्यागेर पुनर्प्राप्ति गर्नलाई पनि हामीलाई 6 महिना लाग्यो। रमेश लेखकजीसँग हामीले मन्त्रीसँग भेट्यौँ पनि, एकदम यहाँ ब्युरोक्रेटिक सिस्टम पनि खराब छ है। हामी नेतालाई मात्रै गाली गर्छौँ, नेता पनि खराब छ, कर्मचारी पनि खराब छ। हामीले सबैलाई चेन्ज ल्याउनुपर्छ। देशमा बस्ने चाहिँ वातावरण पनि बनाउनुपर्छ। विदेश भाष्य मात्र भन्ने भाष्य निर्माण नगरौँ, विदेशबाट फर्केर आउने मान्छेलाई पनि स्वागत गरौँ, उनीहरूलाई पनि राम्रो अवसर दिउँ, दलतन्त्र खत्तम गरौँ, मेरिटोक्रेसी राखौँ, देश बस्न योग्य लायक बनाउँ। यो सबैको कर्तव्य हो। यो कर्तव्यमा हामी सबैजना मिलौँ, के के कुरा चेन्ज गर्न सकिन्छ त्यो गरौँ र देशलाई राम्रो बनाउन सबैजना मिलेर अगाडि बढौँ।
हामीलाई यहाँको नागरिकता त्यसमा के समस्या भएको थियो?
हामीलाई चाहिँ पुनर्प्राप्ति गर्नलाई बहुत समस्या भएको थियो। तपाईँको लगभग 6 महिना लाग्यो। तपाईँको चाहिँ धेरैचोटि मन्त्रालय धाउनु पर्यो। पुनर्प्राप्ति गर्नु बहुत कठिन भयो। नागरिकता त्याग गर्नलाई सजिलो जस्तो एनआरओ नागरिकता जस्तो होइन हाम्रो केस। हाम्रो नागरिकता भनेको कम से कम सम्पूर्ण रूपमा त्याग गरेर रवि लामिछाने
रवि लामिछानेपछि हामी दोस्रो र तेस्रो विदेशी नागरिकता त्यागेर आफ्नो नेपाली नागरिकतालाई लिएको, पुनर्प्राप्ति गरेको।
पुनर्प्राप्ति गरेर लिएको। उहाँ दोस्रो हुनुहुन्छ, म तेस्रो छु। नेपाली नागरिकता त्याग गर्ने धेरै हुनुहुन्छ, पुनर्प्राप्ति गर्ने
अनि हामी त एकदमै वेलकमिङ हुन्छ जस्तो लागेको थियो देशमा, तर त्यति वेलकमिङ लागेन, ब्युरोक्रेसीबाट त्यति वेलकमिङ लागेन हामीलाई होइन। अनि हामी चाहिँ 6 महिना जस्तो हामी रोई रोई यति दुःख पायौँ हामीले नागरिकता पाउन, आफ्नो देशको नागरिकता। म देश विदेश छोड्छु, आफ्नै देश बनाउँछु, आफ्नो देशमा गरी खान्छु भन्दाखेरि पनि त्यति धेरै
स्वागत गरेको देखिएन।
समन्वय भएको थिएन त्यति बेला, स्वागत योग्य थिएन त्यति बेला होइन। अब त्यो हुन्न भन्ने हाम्रो आशा छ।
नयाँबाटै।
हजुर, अहिलेको नयाँ दलले गर्नुहुन्छ भन्ने हाम्रो आश छ।
यो जित्ने मात्रै हो।
100% काम गर्छ घन्टीले, ढुक्क हुनुहोस्।
के के काम गर्छ जस्तो लाग्छ तपाईँलाई?
जे जे अब जुन जति छन् भ्रष्टाचारीहरू, पहिलो कुरा त भ्रष्टाचारीहरूलाई खोरमा हाल्ने काम घन्टीबाटै हुन्छ। यो त सुरुवात हो, अब हेर्दै जानुहोस्।
पुराना पार्टीको पनि वर्चस्व चाहिँ धेरै ठाउँमा थियो, तर यसपटक धेरै कमजोर उपस्थिति देखियो भन्छन्। तपाईँले कसरी लिनुभएको छ यो उपस्थितिलाई? काङ्ग्रेस, एमाले, नेकपाको उपस्थितिलाई कसरी लिनुभएको छ?
सबैले अहिले मलाई कस्तो लाग्छ भने काङ्ग्रेसका एमालेका जति नेकपाका जति पनि क्रियाशील सदस्यहरू थिए उहाँहरूले पनि गोप्य रूपमा चुपचाप घन्टी छापै गर्नुभयो,
भनेको र्यालीमा जाने, भोट चाहिँ घन्टीमा हाल्ने गरेको।
घन्टीमै हाल्नुभयो उहाँहरूले। यो मत परिणामले त्यही नै देखाउँछ।
यो रास्वपाको क्रेज चाहिँ कति जेलसम्म बस्छ? लगायत 1-2 वर्षको लागि मात्रै हो कि यो वर्षौँभरिलाई हो कि के हो खास?
यो त अब पछिको कुरा त अब यसै भन्न सकिन्न होइन। मलाई लाग्छ यो 20 वर्ष चाहिँ खान्छ रास्वपाले।
काम गर्यो भने खाला, खाएन भने फेरि मतबाटै लात हान्छ नि जनताले, देख्नुभयो नि अहिले।
खान्छ, काम त गर्छ, गर्नै पर्छ होइन, काम त गर्छ, गर्नै पर्छ। यो
गर्नुपर्छ, असम्भव भन्ने छैन।
असम्भव भन्ने केही पनि छैन। हेर्नुहोस्, छैन, सम्भवै हो यो।
के साँच्चै कि अब बालेनले देश बनाउँछन् जस्तो लाग्छ तपाईँलाई?
बनाउँछन् होइन, अब बन्न सुरु भयो, सुरु भइसक्यो, सुरु भइसक्यो।
सुरु भइसक्यो, विजय नै हुनु भएको छैन, कसरी बनाउनुहुन्छ त?
विजय त अब विजय ऊ गर्न मात्रै बाँकी छ। विजय मोटामोटी अब डबलको मत अन्तरले अग्रस्थानमा हुनुहुन्छ।
हो।
घन्टी बजिसक्यो उता
15वटै क्षेत्रमा जित्छ। काठमाडौँको 10वटा त सुनिश्चितै भइसक्यो, लगभग लगभग निलो क्रान्तिले नै ओगटिसकेको छ।
भइसक्यो।
त्यसमा पनि भक्तपुरको दुईटा क्षेत्र र ललितपुरको 3टा क्षेत्र पनि रासोपामय नै हुन्छ भन्नेमै हामी विश्वस्त छौँ।
र हामी यहाँ युवा पुस्ता पनि देखिरहेका छौँ, युवा पुस्तालाई हामी जोड्न चाहन्छौँ। हजुरको परिचय?
मेरो नाम हेम भट्टराई।
तपाईँ जेनजी नै हुनुहुन्छ होला होइन?
हजुर हो।
अब मत चाहिँ कसलाई हाल्नुभयो? विजय उत्सव मनाउन आउनु भयो होला सायद।
हजुर, मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रन्जु दर्शनालाई सपोर्ट गरे हो खास।
खास गरी युवा पुस्तामा किन रास्वपाप्रति आकर्षण बढिरहेको छ?
रास्वपा चाहिँ अब पुरानो पार्टीहरूबाट दिगदार भइयो होइन, अनि तपाईँको यो 72 जनाको अस्ति ज्यान पनि लियो। त्यो चाहिँ पुरानो पार्टीहरूले गर्दा यो देशमा चाहिँ एकदम यो विरोध गरेर तपाईँहरूलाई हामी जस्तो युवाको कुरा नसुनेर पनि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको युवाको संस्था हो। हेर्न सक्नुहुन्छ हाम्रो पेज, त्यसै कारणले पनि हो। मैले अहिले यहाँ भन्दा भन्दै यहाँ हेर्न सक्नुहुन्छ विजय र्याली आइसक्यो। म चाहिँ रन्जु दर्शनाको सपोर्टमा छु।
ल, मैले एउटा कुरो भन्छु। म चाहिँ यहाँ अहिले सबै कुरा भन्दा नि म यो देशको हाम्रो प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई
विजय गरेको घोषणा भनेको ठ्याक्कै यति बेला भइसकेको अवस्था छैन र विजय निश्चितै भएको भन्ने हामीले खबर पाएका छौँ र र्याली मनाउनका निमित्त शङ्खमूलमा यति बेला तयारी भइरहेको छ।
होइन, त्यो र्याली भएको भन्दा नि मैले भनेको सुशीला कार्की प्रधानमन्त्रीलाई बधाई दिन, उहाँले राम्रोसित चुनाव गर्नुभएको हुनाले उहाँलाई बधाई दिन चाहन्छु। पहिलो चाहिँ मेरो चाहिँ हो, सुशीला कार्कीले चाहिँ एउटा प्रधानमन्त्रीको हैसियतमा यत्रो उसमा पनि चाहिँ उहाँले चुनाव सम्पन्न गराएकोमा उहाँलाई बधाई छ।
यो सँगै औपचारिक घोषणा हुन बाँकी नै छ, केही समय लाग्ने भनेको छ भने अब विजय र्याली चाहिँ अब शङ्खमूलबाट सुरु गर्ने भन्ने र त्यहाँनिर आम नागरिकहरू पनि जम्मा भइसकेको भन्ने छ र यहाँ एकजना व्यक्तिले केही प्रतिक्रिया दिन खोजिराख्नु भएको छ, उहाँसँग हामी केही उहाँको अभिव्यक्ति लिनेछौँ। हजुरको परिचय?
मेरो परिचय, मेरो पृथ्वी बहादुर बस्नेत, काठमाडौँ 31 नम्बर वडा शान्तिनगर जागृति टोल बस्छु।
भनेको यो पछिल्लो समय चाहिँ बुढापाका वृद्धहरू चाहिँ आफ्नो पुराना राजनीतिक दलको विरासतलाई जोगाउन चाहन्छन्, अन्य नयाँ दलमा भोट हाल्दैनन् भन्थे।
हजुर।
तपाईँले चाहिँ नयाँ दललाई हाल्नुभयो कि पुरानो दललाई नै हालेर आउनुभयो?
मैले मान्छे, म पुरानो, म 40 सालदेखि राजनीति गरेको मान्छे, काङ्ग्रेस, एमाले, माओवादी सबैलाई मैले भोट हालेको, सबैलाई चाहिँ उ गरेको। अब अहिले यतिखेर सबैभन्दा म चाहिँ 23 गतेको घटना, त्यो भदौ 23 गतेको घटनाबाट चाहिँ म एकदम उ भएर चाहिँ रास्वपामा लागेर अहिले रास्वपालाई सहयोग गरेर हिँडेको। मैले धेरै दुःख गरेर, म बुढो मान्छे, साइकल हो, अहिले पनि साइकल छ, साइकलमा प्रचार गर्दै हिँड्दाखेरि मैले बधाईको ओहिरो खाएको छु। म झन्डी लिएर र घन्टी झुन्ड्याएर लिएर हिँड्दाखेरि र अहिले रास्वपाले केही गर्छ भनेर नै म रास्वपामा लागेको हो।
हस् हस्।
त्यही कुरामा परिवर्तन ल्याएको पनि देखिया छ अहिलेको अवस्थामा। घन्टीले बहुमत ल्याउँछ नै होला।
त्यो तपाईँले भन्नुभयो यो जुन चाहिँ परिवर्तन आएको छ अहिले नयाँ पार्टीको आउँदैछ, यसले चाहिँ जेनजी आन्दोलनकै के अरे रिजल्ट हो भन्नु।
हजुर हजुर हजुर, जेनजी आन्दोलनको रिजल्टै भन्न मिल्छ, किनकि जेनजी आन्दोलनले गर्दा नै यो अहिलेको चुनाव भइरह, नभए यो हुने चुनाव पनि होइन भन्ने हाम्रो कुरा हो।
अब यो जुन अब बालेन्द्र शाह आउँदैछ होइन, नेपालमा चाहिँ पक्कापक्की जस्तो हुन्छ होइन, उहाँसँग चाहिँ के अपेक्षा राख्नुहुन्छ तपाईँ जेनजीको एउटा?
हजुर, हामी के अपेक्षा राख्छौँ भने नेपालमा 77वटै जिल्लामा विभिन्न किसिमका योजनादेखि लिएर विकासितदेखि लिएर विभिन्न कुना काप्चामा दुर्गम क्षेत्रमा विभिन्न मानिसहरूले आफ्नो कुरा पुरा गर्न सकेका छैनन्, त्यो कुरा पुरा होस् भन्न चाहन्छु। र विदेशी युवाहरूले गर्दा नेपालमा कस्तो अलिकति गाउँघरतिर पाहाडतिर अलिक कस्तो उत्पादन कृषि योग्यमा सबै कमजोर देखिरह, त्यसमा मध्यनजर जाओस् र गाउँघरतिर विकास र सहरी विकासमा मध्यनजर।
हजुर, अब काठमाडौँ क्षेत्र नम्बर 1बाट सुरुवात हुँदैछ। 1 भने शुभ अङ्क पनि हो, त्यसैले गर्दा हाम्रो क्षेत्र नम्बर 1मा चाहिँ रन्जु दर्शना राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्हबाट घन्टी बजाउन सुरुवात गरिसक्नु भएको छ। उहाँको 11,000 मत आइसकेको छ। उहाँको प्रतिद्वन्द्वीहरूको चाहिँ 4,000 र 3,000 मात्रै छ। त्यसैले गर्दा जित सुनिश्चित छ। एउटा छोरा जन्मिएको छ, आज न्वारनको साथसाथै आज देशको पनि न्वारन हुँदैछ भन्ने कुरा सुरुवात गर्नुभयो। वाउ, जय घन्टी।